उहाँले केही कुराहरू भनिदिनु हुनेछ। लाहोटी सर त्यहाँ हुनुहुन्छ। लाहोटी सर।
यो छ नि, यो फलामको धाउ हो। यसलाई हामी शुद्धिकरण गर्नुपर्ने। यसमा बालुवा मिसिएको हुन्छ, अरू पनि तत्त्वहरू मिसिएका हुन्छन्। यसलाई हटाइसकेपछि शुद्ध फलाम प्राप्त गरेर हामी यस्तो पाताहरू, रडहरू बनाउन सक्छौँ। यसको लागि हाम्रो यहाँको खानीमा पाइने यस किसिमको फलामको पहिचान गर्न सक्छौँ। यस्तै किसिमको ढुङ्गा हो कि खानी। अनि यो त थोरै मात्रामा केही अन्य खनिजहरू भएको ढुङ्गा हो यो। यस्तो किसिमको ढुङ्गा चाहिन्छ। यो हाम्रो विद्यार्थीले यो 2079 सालमा साबुन बनाएको थियो कि कक्षामा, लुगा धुने साबुन हो यो। अनि यो साबुन बनाएको हुनाले हामी हिजो पनि बच्चाहरू टेस्ट गर्यो, यो साबुन कसरी बन्यो भनेर यी रसायनहरू मिसाएर। यसमा अब सोडियम हाइड्रोक्साइड भनेर केमिकल छ कि यसमा। यो 15 ग्राम, 100 ग्राम साबुनको लागि 15 ग्राम यो लिने हामी। अनि तपाईँले 50 ग्राम पानी घोल्ने थियो, घोलेर अनिखेरि तपाईँको यसलाई घोल बनाएर यो वनस्पति तेल छ नि, भटमासको तेल, यसमा हालेर पकाउने। अनि केही पाकिसकेपछि अनि फेरि खाने नुन त्यसमा हालेर मिसाउने। बिस्तारै बिस्तारै त्यो साबुन तयार हुनेपछि अनि त्यो साँचामा राख्ने, अनि 24 घन्टापछि त्यो जमेर आउँछ कि। लुगा धुने। नुहाउनको लागि पनि बनाउन सकिन्छ। नुहाउनको लागि यसमा सोडियम हाइड्रोक्साइडको मात्रा अलिक कम हाल्नुपर्छ। अनि यो जुन छ नि वनस्पति तेलमा नरिवलको तेल राम्रो हुन्छ यसको लागि, नुहाउनको लागि। र यो साबुन हाम्रो यहाँ बनाएको बच्चाहरूकै योगदान हो, यो साबुन हो। र यो भनेको जैविक ऊर्जा के, अब यहाँ जुन ऊर्जा हुन्छ नि इन्धन, यो इन्धन हो कि हाम्रो, हामी रासायनिक इन्धन प्रयोग गर्छौँ, जीवाश्म पेट्रोल, कोइलाहरू। हाम्रो यहाँको होइन, यो हाम्रो यहाँको लोकल आफ्नो जैविक इन्धन हो कि त्यो तुरन्त प्राप्त गर्न सक्ने त्यो इन्धन हो। त्यसमा यो दाउराकै प्रयोग गरेर त ट्रेन, रेलगाडी पनि चलेको थियो नि त जनकपुरमा। जनकपुरमा जब पहिला सकिसकेपछि अनि हाम्रो दाउरा नै बालेर पानी उमालेर बास इन्धन चलाएको थियो कि। जैविक इन्धनको रूपमा हाम्रो यो नेपाल धनी छ क्या यसमा। यो चिनाएको मैले हाम्रो यो दुई चारवटा आइटम भनेको यहाँ इन्फर्मेटिक्स छ, चिनाउने खालको मात्रै। यो त तपाईँको फुल नफुल्ने बिरुवाहरू क्या, जसमा फुल कहिले पनि फुल्दैन, बिरुवाहरूमा कहिले पनि फुलै फुल्दैनन्, त्यस्ता केही बिरुवाहरूको यहाँ त्यो हाँगाहरूको कलेक्सन गरेर चिनाएको छु। प्रजनन यसको प्रजनन त पातको पछाडि त्यत्तिकै जब यो जवान भएर आउँछ नि यो बिरुवा, पातको पछाडि बिना फुलकै यसको एउटा केही भागहरूमा उसका बीजाणु डेभलप विकसित भएर आउँछ कि, त्यो बीजाणुबाट फेरि झरेर नयाँ बिरुवा हुने हो। फुल फुल्दैन।